सेरोफेरो अनलाइन टिभीमा म केशर राउतको नमस्कार। आज हामी कोरोना भाइरसको बारेमा केही खबरहरू लिएर आएका छौँ। अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। कोरोना भाइरसको कारण मृत्यु हुनेको सङ्ख्या बढेको छ। चीनको वुहान सहरबाट सुरु भएको मानिएको यो भाइरसको कारण विश्वभर त्रास बढ्दो छ। वैज्ञानिकहरूले भने यो भाइरस चिनिया सहर वुहानको समुद्री जीवहरू बेच्ने बजारबाट उत्पन्न भएको विश्वास गरेका छन्। यो बजार जङ्गली जनावरहरू, सर्प, राति हिँड्ने अमेरिकी हिंस्रक जीव रैकुन, दुम्सी, पोर्कुपिन जस्ता जीवहरूको अवैध व्यापारको लागि परिचित थियो। जङ्गली जनावरहरूलाई पिँजडामा राखिन्थ्यो र खाद्य पदार्थ तथा औषधिका रूपमा प्रयोग गरिन्थ्यो। तर खुबे प्रान्तमा प्रतिबन्ध लगाएपछि बजार क्षेत्रमा पनि यसको किनबेचमा रोक लागेको थियो। चीन विश्वको सबैभन्दा अत्याधिक जङ्गली जनावर उपभोग गर्ने मुलुक हो। कानुनी र अवैध रूपमा यसको व्यापार सञ्चालन गर्ने मुलुकको रूपमा चीनले लिने गरिन्छ। चीनले लगायो प्रतिबन्ध। विश्व स्वास्थ्य सङ्गठन अनुसार यो भाइरसको प्राथमिक स्रोत चमेरा हुन सक्छ। यो भाइरस मानिसमा आउनुभन्दा पहिले कुनै जनावरमा गएको हुनुपर्छ, जसको पहिचान अहिलेसम्म भएको छैन। चीनमा एक जनावर तिनीहरूको स्वादको कारण खाइन्छ, जुन जनावरहरू परम्परागत चिकित्सामा प्रयोग गरिन्छ। चीनको विभिन्न सहरमा रहेको धेरै रेस्टुरेन्टहरूमा चमेराको झोल सुप उपलब्ध गराइन्छ। रेस्टुरेन्टहरूमा कचौराभरि चमेराको मासुसहित सुप बेच्ने गरिन्छ। सुपमा बाघको अण्डकोष र बिरालो जस्तो जनावर पाम सिभेटको शरीर भागहरू खाइन्छ। भुटेको कोब्रा सर्प, भालुको पन्जा, बाघको हड्डीबाट बनेको मदिरा जस्ता खाद्य तथा पेय पदार्थ पनि महँगो रेस्टुरेन्टमा खुवाउने गरिन्छ। चीनमा पशु व्यापारको अनुसन्धान गर्ने एक अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्धित एक अन्वेषकले भनेको छन्, चीनमा यौबेको विचार चिनिया भाषामा यो शब्दमा अनुवाद जङ्गली परीक्षण हुन्छ। घर-घरमा बोल्ने शब्द हो, जुन चीनमा सांस्कृतिक रूपले साहसिक कार्य, अन्वेषक प्रकृति र विशेषाधिकारीहरूलाई जनाइन्छ। जनावरबाट बनाइएको परम्परागत चिनिया औषधिको प्रयोग पुरुष नपुंसकता, आर्थराइटिस र गठिया जस्ता धेरै रोगहरू निको पार्ने विश्वास गरिन्छ। विलुप्त हुने जोखिम। चीनमा पोगोलिन जनावरबाट बनाइएको हतियारको माग बढेको कारण यो जनावर झन्डै लोप हुने अवस्थामा पुगेको छ। विश्वका अन्य मुलुकहरूमा समेत सबैभन्दा बढी शिकार हुने जनावर मध्येमा यो जनावर पर्छ। चिनिया औषधिमा गैँडाको सिंग समेत अत्याधिक प्रयोग गरिन्छ। यही कारण गैँडा पनि लोप हुने अवस्थामा पुगिसकेको छ। 70% नयाँ भाइरस विशेष गरी जङ्गली जनावरबाट आएको थाहा हुँदाहुँदै पनि यो सबै चीनमा भइरहेको छन्। कोरोना भाइरसले एक पटक फेरि चीनमा जङ्गली जनावरहरूको जथाभावी हुने व्यापार निम्त्याएको खतराबारे सबैको अगाडि ल्याइदिएको छ। वन्यजन्तुको संरक्षण कायम गर्ने संस्था यस किसिमको व्यापारले धेरै प्रजातिको जनावरहरू लोप हुने अवस्थामा पुगेको भन्दै आलोचना हुँदै आएको छ। कोरोना भाइरस फैलिसकेपछि चिनिया सरकारले तत्कालीन वन्यजन्तुको व्यापारमा प्रतिबन्ध लगाएको छ। तर वन्यजन्तु संरक्षणको लागि काम गरिरहेका सङ्गठनहरूले यही समयमा यसको व्यापारलाई पूर्ण रूपमा रोक्ने कोसिस गरिरहे।